भन्छ, तर चर्चमा अलिकति बस्ने चौकी राम्रो पाएन भने अर्को पालि चर्चै आउँदैन। त्यस्तो मान्छे देख्नु भएको छ तपाईँले? देख्नु भएको छ त? हो कि होइन? मेरो त बाउ पनि क्रिस्चियन, आमा पनि क्रिस्चियन भन्छ, कुनै कति घराना हाम्रो क्रिस्चियन भएको भन्छ, तर मण्डलीमा नि मासु भात पस्किँदै गर्दा उसलाई एक चोक्टा कम्ती भयो भने अर्को हप्तादेखि त्यो सन्डे चर्चै आउँदैन। देख्नु भएको छ त्यस्तो क्रिस्चियनहरू?
Yes.
देखेका छौँ त। किन भएको भन्दाखेरि चाहिँ नि शरीर चाहिँ बढ्यो तर आत्मा चाहिँ सानै भयो, परिपक्व छैन आत्मा, परिपक्व आत्मा छैन। अब आत्मा बढ्ने दिन आएको छ।
Amen, amen.
हालेलुया। परमेश्वरले मण्डलीको आत्मालाई बढाउन चाहँदै हुनुहुन्छ। त्यसले गर्दा कतिजना नानीहरू म सानो देख्छु, तर उनीहरूले गर्दै गरेको बात, उनीहरूले बुझ्दै गरेको उसले जुन समझदारीलाई दिन्छ नि, वाह, सो मेच्योर।
Yes.
यस कारण परमेश्वर सामुएलसँग बोल्नु भएको 3 वर्षको उमेरमा, किनभने नि इजरायल, सम्पूर्ण इजरायलको आत्मा मिलाइकन नि त्यो 3 वर्षको बालक जत्रो पनि भएको थिएन। वर्ष वर्ष एली पनि बुढो भएको चाहिँ थियो, तर उसको आत्मा 3 वर्षको बालकको जस्तो भएको थिएन। अनि परमेश्वरले एउटा सानो 3 वर्षे छोरालाई रोज्नु पर लाग्यो। आज म तपाईँलाई भन्छु, it's not the age that matters, it's how much your spirit has grown. तपाईँको आत्मा कति बढ्दैछ परमेश्वरमा, तपाईँको आत्मा कति बढ्दैछ, तपाईँको आत्माले त्यो कुराहरू बुझ्दैछ परमेश्वरका कुराहरू। अनि अघि मैले भन्दै थिएँ, तपाईँको आत्माले धेरै कुरा बुझ्छ, तर समस्या के भयो, जुन पाप आयो नि, यो शरीर चाहिँ के भयो, भयङ्कर दाता भयो। यो शरीर चाहिँ के भयो, दाता भयो। हजुर, गाडी चलाउनु नजाने मान्छे ड्राइभर सिटमा बसेको जस्तो भयो। हेर्नुहोस् है, आत्मा अनुभवी छ, आत्मालाई थाहा छ के चाहिँ जानु, कहाँ चाहिँ जानुपर्ने। तर तपाईँको लाइफ नि यो शरीरले डिक्टेट गर्नु थाल्यो। आत्माले भन्छ दाहिनेतिर जाउँ न, यो शरीरले भन्छ होइन, होइन, देब्रेतिर जाउँ। बाठे। आत्माले भन्छ सङ्गति जाउँ न, शरीरले भन्छ होइन मलाई त ज्वरो पो आएको जस्तो छ त हो, सुत सुत। हजुर हेर्नुहोस् है, आत्माले भन्छ आज त प्रभुको जन आउँदैछ हौ, जाउँ न भेट्नु। आत्माले भन्छ कहाँ जानु हो, कहाँ त्यो पावर बल पो खेल्नु जानुपर्छ। हजुर लडाइँ भइरहेको छ, द्वन्द्व हुन्छ यहाँ। हेर्नुहोस् है, कतिले भन्छ परमेश्वरको जन आउँछ, आज त कन्फरेन्समा छ अरे हौ, कन्फरेन्समा जाउँ न। शरीरले के भन्छ, होइन हौ हाउस वार्मिङमा बोलाएको छ, अनि सुटुको हाउस वार्मिङतिर पो जानुहुन्छ तपाईँ। हेर्नुहोस् है, शरीरले जितेको जितेकै जितेको जितेकै, जो चाहिँ नि 50-60 वर्षको मात्रै है उमेर, फेरि तपाईँको त अझै सानो हो। कति वर्ष? कति? 21। अन्त 21 इयर्सको शरीरले आमामामामा सृष्टि अगाडि बनेको आत्मालाई सानो बाठे देखाउँदैन, सानो बाठे देखाउँदैन। आत्माले के कुरा रोजिरहेछ, शरीरले के भन्छ, होइन हुँदैन, सबै क्यान्सल गरेर नि परमेश्वरको उपस्थितिमा नबस, प्रार्थना नगर, प्रशंसा स्तुति नगर, आराधना नगर, परमेश्वरको नजिक नजा, परमेश्वरलाई धन्यवाद नदे, उपवास नबस। हेर्नुहोस्, त्यसले गर्दाखेरि नि आत्मा चाहिँ उपवास बस्नु खोजेको हुन्छ, शरीरले भन्छ तँलाई त ग्यास्ट्रिक पो छ। हजुर, कम त बाठे छैन यो शरीरलाई, बेला बेलामा त नि। त्यस कारण पावलले भन्छ म मेरो शरीरलाई कुट्छु क्या, पावलले भन्छ म मेरो शरीरलाई चाबुक लाउँछु। अनि पावलले जानी जानिकन चाबुक लाउँथ्यो साँच्ची नै। धेरैपल्ट नि अब तपाईँ घरमा चाबुक तयार पार्नुहोस्, शरीरले चाहिँ चर्च जाँदिनँ भने पनि निकाल्नुहोस्। के अरे आफ्नै शरीरलाई भन्नुहोस्, के अरे चर्च जाँदैछ पड्काउँ पड्काउँ, जिउको लुगाहरू सबै खोल्नुहोस्, दिनुहोस्। रगत बग्ने गरी दिनुहोस्। अर्को सन्डे यो शरीर लुलु लुलु चर्च आउँछ। हेर्नुहोस् है, यो शरीर नि बाठे हुन्छ। आत्माले धेरै कुरा जान्दछ, किनभने आत्मा चाहिँ परमेश्वरको उपस्थितिमा बसेको हो। अनि यो आत्मा।
आत्मा चाहिँ कहिले पनि मर्दैन।
Yes.
आत्मा चाहिँ अमर हो।
Yes.
उत्पत्ति 6 अध्यायको 13मा पनि नि परमेश्वरले के भन्नुभयो भने नि, म सबै शरीरको अन्त गरिदिन्छु भनेको छ। सबै शरीरको अन्त गरिदिन्छु, उहाँले आत्मालाई अन्त गर्छु भन्नु भएन।
Yes.
जब बाढ आयो, जब फ्लड आयो, जब जल प्रलय आयो, तब चाहिँ परमेश्वरले के गर्नुभयो? शरीरलाई चाहिँ के गरिदिनु भयो? नष्ट पारिदिनु भयो। तर आत्माहरू चाहिँ जीवितै रहे।
Yes.
आत्मा चाहिँ जीवितै रहे। आत्मा कहिले पनि मर्दैन।
मर्दैन।
आमेन।
आमेन।
आमेन। तपाईँको आत्मा चाहिँ अनन्तको हो। याकुब 2 अध्यायको 26। याकुब 2 अध्यायको 26।